आजको यो भिडियोमा हामी गइरहेछौँ डिस्कस गर्न के चाहिँ त्यो ग्लोमेरुलोनेफ्राइटिसको बारेमा डिस्कस गर्छौँ। अब यो inflammation of the kidney filter, मतलब हाम्रो ग्लोमेरुलस जुन हुन्छ नि, त्यो चाहिँ इन्फ्लाम्ड भइहाल्छ, त्यसको बारेमा डिस्कस। त यो के हो, फर्स्टमा हामी बुझ्नु पऱ्यो। ग्लोमेरुलोनेफ्राइटिस भनेको के हो त? किडनीसँग हाम्रो के हुन्छ कि हाम्रो टिनी फिल्टर्स हुन्छ, जसलाई के भन्छ? ग्लोमेरुलस भनिन्छ। के भन्छ अरे? ग्लोमेरुलस। किडनीसँग हाम्रो के हुन्छ कि फिल्टर हुन्छ, ठिक छ। त्यो फिल्टरलाई के भन्छ? ग्लोमेरुलस भन्छ। अनि त्यो ग्लोमेरुलस जुन छ नि फिल्टर, त्यो फिल्टर चाहिँ के हुन्छ? स्वेलन भयो। के भयो हाम्रो? स्वेलन भयो अथवा हाम्रो के भयो? ड्यामेज भयो, इन्फ्लामेसन भयो भने त्यो चाहिँ फिल्टर गर्ने काम बन्द गरिदिन्छ, जसले के भन्छ? त्यसको इन्फ्लामेसन हुन्छ, जसलाई के भन्छ? ग्लोमेरुलोनेफ्राइटिस भन्छ, ग्लोमेरुलसको इन्फ्लामेसन, ठिक छ। अब किडनी फिल्टर गेट इन्फ्लाम्ड हुन्छ अनि जसले गर्दाखेरि के हुन्छ कि प्रपरली वर्क गर्न सक्दैन, काम गर्न सक्दैन ग्लोमेरुलसले, जसले के भन्छ? ग्लोमेरुलोनेफ्राइटिस भन्छ। यसमा हेर्दाखेरि inflammation of the glomerulus, tiny filter inside the kidney हुन्छ, जसले गर्दाखेरि फिल्टर गर्न सक्दैन। एन्ड के हुन्छ कि यो dirty and broken water filter भइहाल्छ। मतलब के हुन्छ कि यो फिल्टर भयो भने यहाँ हाम्रो फिल्टर छ, ठिक छ। अब यो फिल्टर के छ, यहाँ यो फिल्टर गर्ने काम गरिरहेको थियो, तर के गर्छ यो बिस्तारै यो जाम भइहाल्छ, जाम भइहाल्छ। यो के हुन्छ कि यसमा यो छान्नै सक्दैन, अनि छान्न सक्दैन भने के हुन्छ हाम्रो यो ग्लोमेरुलोनेफ्राइटिस भइहाल्छ। मतलब के हुन्छ, यो फिल्टर गर्न काम गर्न बन्द गरिदिन्छ, फिल्टर गर्नै सक्दैन। अब यसमा के हेऱ्यो भने हाम्रो के हुन्छ कि इन्लार्जमेन्ट हुन्छ, त्यसपछि हाम्रो के हुन्छ कि पिरियड अफ ग्लोमेरुलस स्क्लेरोजिङ हुन्छ, कोल्याप्सिङ हुन्छ। मतलब एस्क्लेरस के हुन्छ, एस्कारहरू फर्म भएर स्क्लेरोसिङ भएर हाम्रो के हुन्छ, यो बन्द भइहाल्छ, मतलब प्वालै बन्द भइहाल्छ फिल्टरको। अब यो किन हुन्छ त? हुनेको कारण हाम्रो के छ कि इन्फेक्सन छ। इन्फेक्सन भनेको सोर थ्रोट भयो, स्किन इन्फेक्सन भयो, जस्तै हाम्रो स्ट्रेप्टोकोकसको हाम्रो इन्फेक्सन भयो, स्ट्रेप्टोकोकसको इन्फेक्सन भयो, ब्याक्टेरियल इन्फेक्सन भयो भने हाम्रो के हुन्छ कि इम्युन जुन छ नि हाम्रो इम्युन रेस्पोन्स आउँछ यसको, यसलाई त्यो गर्नलाई इम्युन सिस्टम ओभर रिएक्ट गर्छ अर इन्भेड गर्छ हाम्रो यो ब्याक्टेरियालाई मार्नलाई। अनि के हुन्छ कि हुन्छ चाहिँ के कि यो इम्युन रेस्पोन्सले गर्दाखेरि इम्युनले के गर्छ, किडनीमा पनि गएर एट्याक गर्छ। Antibiotic mistakenly attack गर्ने किडनी फिल्टर, मतलब ग्लोमेरुलसलाई पनि गएर एट्याक गरिदिन्छ, ठिक छ। अनि ग्लोमेरुलसलाई एट्याक गरेपछि के हुन्छ कि ग्लोमेरुलस इन्फ्लाम भइहाल्छ। मतलब के हुन्छ कि ग्लोमेरुलसको ड्यामेज हुन थाल्छ, inflammation lead to filter scarring हुन थाल्छ, ठिक छ। एन्ड जसले गर्दाखेरि के हुन्छ कि यो फिल्टर जुन छ नि त्यो फिल्टर जाम भइहाल्छ, ठिक छ, त्यो छान्नै सक्दैन। के भइरहेछ त्यहाँ? अब यो भएपछि के हुन्छ कि हाम्रो ब्लड लिक हुन्छ, मतलब फिल्टरले जुन छ नि फिल्टरको ड्यामेज भएपछि के हुन्छ कि होल बन्छ, ठुलो ठुलो प्वाल बनिहाल्छ, ठिक छ। जसबाट के हुन्छ कि आरबिसी बाहिर जान थाल्छ, ठिक छ। जुन यो फिल्टर थियो नि त्यो फिल्टरले के गरिरहेको थियो, आरबिसीलाई पहिला फिल्टर हुन दिँदैन थियो, रोकिदिन्थ्यो। तर अब के भइरहेछ, फिल्टरको होल धेरै ठुलो ठुलो भएर चाहिँ के हुन्छ कि आरबिसी त्यहाँबाट पास हुन पाइरहेछ, ठिक छ। त्यसपछि के हुन्छ कि प्रोटिन लिक। प्रोटिन लिक भनेको के हो कि essential proteins के फ्रम the protein, मतलब प्रोटिनको रूपमा हाम्रो के हुन्छ, प्रोटिन त्यहाँबाट लिक हुन्छ। अब मतलब के हुन्छ कि हाम्रो बेसमेन्ट मेम्ब्रेन हुन्छ, ग्लोमेरुलस हुन्छ, ठिक छ, एनाटोमी हेर्दाखेरि। अनि के हुन्छ कि यसमा यो बेसमेन्ट मेम्ब्रेनले के गर्थ्यो कि यहाँ नेगेटिभ चार्ज हुन्थ्यो, अनि हाम्रो के हुन्छ प्रोटिनहरू पनि अल्बुमिनहरू पनि नेगेटिभ चार्ज हुन्थ्यो, जसले रिपेल गर्थ्यो। अनि यो ग्लोमेरुलस इन्फ्लाम भएपछि के हुन्छ कि यहाँबाट हाम्रो के हुन्छ कि मजाले पास हुन थाल्छ, के पास हुन थाल्छ, प्रोटिन पनि पास हुन थाल्छ, जसले के हुन्छ प्रोटिनुरिया भनिन्छ। त्यसपछि अर्को भनेको वाटर रिटेन्सन हुन थाल्छ, मतलब वाटर जुन छ त्यो फिल्टर हुन पाइरहेको छैन, जसले गर्दाखेरि वाटर कहाँ हुन्छ, बडीमा एकुमुलेट भएर बस्छ, जसले के हुन्छ वाटर रिटेन्सन भनिन्छ। अब हेऱ्यो भने हाम्रो युरिनमा के चेन्ज देखिन्छ, युरिन चेन्जहरू हेऱ्यो भने हाम्रो हेमाचुरिया हुन्छ। मतलब के हुन्छ त्यहाँ हाम्रो हेमाचुरिया भइरहेको थियो, हेमाचुरिया भइरहेको थियो मतलब ब्लड युरिन पास भइरहेको थियो, मतलब blood in urine from the damage फिल्टरबाट blood pass भइरहेको छ, जसलाई के भन्छ हेमाचुरिया भन्छ। अर्को भनेको युरिनको कलर, कलर कस्तो देखिन्छ, कोला कलर युरिन देखिन्छ। कस्तो हाम्रो tea or cola colour urine, darker than the normal. And after that हाम्रो के छ कि रिड्युस भोल्युम, मतलब युरिन आउटपुट जुन छ नि त्यो घटिहाल्छ, मतलब फिल्टर गर्न सकिँदैन, वाटर रिटेन्सन भइरहेको थियो, अब त्यसले गर्दाखेरि फिल्टर गर्न सकिरहेको छैन, फिल्टर गर्न सकिरहेको छैन भने वाटर चाहिँ धेरै युरिन बन्न सकिरहेको छैन भने त्यसले के भन्छ, ओलिगुरिया भन्छ, ओलिगुरिया हुन थाल्छ, मतलब युरिन रिड्युस हुन्छ, युरिनको भोल्युम चाहिँ रिड्युस हुन्छ। अब हाम्रो चेन्ज के के देखिन्छ अब बडीमा हेऱ्यो भने अब के हुन्छ, इडिमा हुन्छ। इडिमा मतलब हाम्रो के हुन्छ, स्वेलिङ हुन्छ। कहाँ कहाँ हुन्छ त हाम्रो पफी फेस देखिन्छ, पफी आइज देखिन्छ, यो हाम्रो पफी आइज देखिन्छ, एराउन्ड the के हुन्छ हाम्रो आइजको एराउन्ड हाम्रो के हुन्छ कि स्वेलिङ देखिन्छ। त्यसपछि माउथको एराउन्ड स्वेलिङ देखिन्छ, सोलन एङ्कल हुन्छ, मतलब हाम्रो एङ्कल किन स्वेलिङ हुन्छ कि हाम्रो ग्राभिटी पुल गर्छ फ्लुइडलाई मतलब हाम्रो वाटर रिटेन्सन भएको थियो नि, अब फ्लुइड जुन छ त्यो चाहिँ हाम्रो खुट्टामा हाम्रो के हुन्छ रिटेन्सन भएर बस्छ, त्यसलाई के भन्छ सोलन एङ्कल हुन्छ। त्यसपछि hyper tension, high blood pressure हुन्छ, फ्लुइड हाम्रो धेरै भएर, एन्ड हाम्रो इडिमा भइरहेको थियो आइलिडमा एराउन्ड पफी फेसनेस देखिन्छ यसमा। त्यसपछि यसको टाइप हेऱ्यो भने टाइप दुइटा हुन्छ। टाइप के के हुन्छ हाम्रो, एउटा भनेको एक्युट हुन्छ, अर्को भनेको क्रोनिक हुन्छ। एक्युट भनेको हो कि सडन अनसेट हुनु पऱ्यो symptoms, sudden onset of symptoms। त्यसपछि typically following like skin throat र स्किन इन्फेक्सन भएको थियो अथवा थ्रोट इन्फेक्सन भएको थियो, अनि त्यसपछि हाम्रो यो बच्चामा सिम्टम्स देखिन थाल्यो भने यो मोस्ट कमन चिल्ड्रेन हुन्छ, जसलाई देख्न थाल्यो भने त्यसलाई के भन्छ? एक्युट ग्लोमेरुलोनेफ्राइटिस भन्छ। अर्को भनेको क्रोनिक। क्रोनिक भनेको के हो कि डेभलप स्लोली, धेरै टाइम लाग्छ overall over year and often goes to unnoticed and until the kidney have severe damage। मतलब एकदम धेरै ड्यामेज जबसम्म हुँदैन तबसम्म यो थाहा हुँदैन, अनि यो धेरै बिस्तारै बिस्तारै ड्यामेज हुन्छ किडनी, अनि जसले गर्दाखेरि के हुन्छ कि पछि गएर एकदम धेरै ड्यामेज भएपछि हाम्रो देखिन्छ, जसलाई के भन्छ? क्रोनिक भनिन्छ। के भन्छ हाम्रो? क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस। अब यसमा हाम्रो मोनिटरिङ चाहिन्छ। त्यसपछि हेऱ्यो भने हाम्रो के हुन्छ कि अब हाम्रो यसमा मेन इम्पोर्टेन्ट भनेको के हो? ब्लड जुन छ नि, ब्लड हुन्छ, प्रोटिन हुन्छ, अनि जसले गर्दाखेरि स्वेलिङ एन्ड डार्क युरिन हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ? किडनी ड्यामेज भएपछि देखिन्छ। के हुन्छ? सुरुमा हाम्रो इन्फेक्सन भयो, त्यसपछि इम्युन इन्फेक्सन भयो, इन्फेक्सन भएपछि इम्युन सिस्टम रिएक्ट गर्यो, इम्युन सिस्टमले के गर्यो? किडनी ड्यामेज गर्यो। किडनी ड्यामेज गरेपछि के हुन्छ? ब्लड के हुन्छ हाम्रो? ब्लड अनि प्रोटिन हाम्रो युरिनमा देख्न थाल्यो, अनि ओलिगुरिया भयो। त्यसपछि के हुन्छ कि हाम्रो यो यसले गर्दाखेरि हाम्रो सिम्टम्स के देखिन्छ? स्वेलिङ देखिन्छ, अर्को भनेको डार्क युरिन देखिन्छ। त्यसपछि आउँछ डायग्नोसिस एन्ड ल्याबोरेटरी फाइन्डिङ।